लोकसभा चुनावका बाँकी दुई चरणका लागि प्रचार तीव्र गतिमा चलिरहेको छ भने विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू मतदातालाई रिझाउन जनसभा र रोड शो गरिरहेका छन्। उपराष्ट्रपति जगदीप धनखड हेलिकप्टर दुर्घटनामा परेका इरानी राष्ट्रपति र दुवै आमालाई श्रद्धाञ्जली अर्पण गर्न इरानको तेहरान प्रस्थान गर्नुभएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले जनताको मतले भारतलाई विकसित र आत्मनिर्भर बनाउने बताउनु भएको छ। केन्द्रीय मन्त्री अमित शाहले पाकिस्तान अधीनस्थ काश्मीर भारतसँग रहेको, भारतसँग रहने र भारतले त्यसलाई फिर्ता लिने बताउनु भएको छ। र पन्जाब, हरियाणा, चण्डीगढ, दिल्ली, उत्तर प्रदेश, राजस्थान र मध्य प्रदेशमा शनिबारसम्म हिंसा लड्ने गर्ने मौसम विभागले जनाएको छ। अब समाचार विस्तारमा। लोकसभा चुनावका बाँकी दुई चरणका लागि चुनाव प्रचार तीव्र गतिमा चलिरहेको छ भने विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू मतदातालाई रिझाउन जनसभा र रोड शो गरिरहेका छन्। उत्तर प्रदेशमा लोकसभा चुनावको छैटौं र सातौं चरणका लागि विभिन्न राजनीतिक दलका नेताहरू चुनावी प्रचारमा जुटेका छन्। यसैबीच भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले बस्ती जिल्लामा एक र्यालीलाई सम्बोधन गर्दै जनतालाई भाजपालाई भोट दिन अपील गर्नुभएको छ। साथमा प्रधानमन्त्रीले जनताको मतले भारतलाई विकसित र आत्मनिर्भर बनाउने बताउनुभयो।
5 चरण के चुनाव हो चुके हैं। इन 5 चरणों ने ही देश में तीसरी बार मोदी सरकार पक्की कर दी है। आप इंडी अलायंस वालों के बयान देख लीजिए, हर कोई अलग अलग आंकड़ा बताता है।
श्री मोदीले भन्नुभयो, भाजपाले केवल 5 चरणको चुनावमा बहुमतको लक्ष्य हासिल गरेकाले विपक्षी नेताहरूले आफ्नो होस गुमाइरहेका छन्। यसअघि बस्तीमा सन्त कबीर नगर र डोमारियागञ्ज लोकसभा सीटका लागि र्याली निकालिएको थियो। भाजपा नेता तथा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले जौनपुर र बस्ती जिल्लामा चुनावी प्रचार गर्नुभयो भने सुल्तानपुर, सिद्धार्थनगर र बलरामपुर जिल्लामा जनसभालाई सम्बोधन गर्नुहुनेछ। त्यसैगरी भाजपा नेता तथा मध्य प्रदेशका मुख्यमन्त्री मोहन यादवले महाराजगञ्ज, कुशीनगर र जौनपुरमा चुनावी सभालाई सम्बोधन गर्नुहुनेछ। अर्कोतिर बहुजन समाज पार्टी प्रमुख मायावतीले जौनपुर जिल्लामा र समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादवले आजमगढ जिल्लामा चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। पश्चिम बंगालको घाटोलमा आज आयोजित जनसभालाई सम्बोधन गर्दै भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय मन्त्री अमित शाहले पाकिस्तान अधीनस्थ काश्मीर भारतसँग रहेको, भारतसँग रहने र भारतले त्यसलाई फिर्ता लिने बताउनु भएको छ। साथमा पश्चिम बंगालको भ्रष्ट तृणमूल कंग्रेस सरकारले बंगालका जनतालाई विकासबाट वञ्चित गरेको र सन्देशखाली घटनाले महिलाको आत्मसम्मानमा ठेस पुगेको उहाँको आरोप छ। यसअघि शाहले कान्थीमा र्याली निकाल्नु भएको थियो भने उहाँले पुरुलिया र बाँकुडा लोकसभा निर्वाचन क्षेत्रमा दुई सार्वजनिक सभालाई सम्बोधन गर्नुहुनेछ। उपराष्ट्रपति जगदीप धनखड इरानको तेहरान प्रस्थान गर्नुभएको छ। आफ्नो भ्रमणका क्रममा श्री धनखडले यही महिनाको 19 तारिक हेलिकप्टर दुर्घटनामा मारिएका इरानी राष्ट्रपति डाक्टर सैयद अब्राहिम रायसी र विदेश मन्त्री डाक्टर हुसेन अमीर अब्दुल्लाहीलाई श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। कांग्रेस सांसद शशि थरूरले भारतीय जनता पार्टीले लोकसभा चुनावमा शानदार जीत हासिल गरेको दावीलाई पूर्णतया कल्पनाको संज्ञा दिनुभएको छ। नयाँ दिल्लीमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले 2019को चुनावमा भाजपाले हासिल गरेको नतिजालाई दोहोर्याउन असम्भव हुने बताउनुभयो। उहाँले भाजपाको गढमा कम मतदान भएको दावी पनि गर्नुभयो। थरूरले कांग्रेस र इन्डी गठबन्धनका उम्मेद्वारमा उत्साह छाएको पनि दावी गर्नुभयो। आम आदमी पार्टीले भारतीय जनता पार्टीलाई दिल्ली र आफू विरुद्ध षड्यन्त्र रचेको आरोप लगाएको छ। आपकी वरिष्ठ नेत्री आतिशीले भाजपाले दिल्लीमा पानीको बहाव रोकेर दिल्लीमा पानीको संकट सिर्जना गरेको आरोप लगाउनुभयो। हरियाणा सरकारले दिल्लीमा यमुनाको पानी रोकेको र दिल्लीमा यमुनाको पानीको सतह ऐतिहासिक रूपमा तल्लो तहमा पुगेको अनुसन्धानबाट खुलेको उहाँले बताउनुभयो। भारतीय जनता पार्टीले आम आदमी पार्टीका संयोजक तथा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल, राज्यसभा सांसद स्वाति मालीवालमाथि दुर्व्यवहारको बारेमा केही नबोलेको भन्दै उनको आलोचना गरेको छ। पत्रकारसँग कुरा गर्दै गोवाका मुख्यमन्त्री तथा भाजपा नेता प्रमोद सावन्तले यस विषयमा केजरीवालको मौनतामाथि प्रश्न उठाउँदै आम आदमी पार्टी अहिले दिल्ली विरोधी र महिला विरोधी पार्टी भएको आरोप लगाउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब बाँकी समाचार। भारतीय विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीका राष्ट्रहरूको संगठन बिमस्टेकको चार्टरको कार्यान्वयनको सराहना गर्नुभएको छ। श्री जयशंकरले सामाजिक सञ्जालमा लेख्नु भएको छ, यसले समृद्ध र शान्तिपूर्ण छिमेकीका लागि भारतको प्रतिबद्धतालाई पुष्टि गर्छ। यसले भारतको पहिलो छिमेकी र पूर्व उन्मुख नीतिलाई पनि प्रतिबिम्बित गर्दछ। लोकसभा चुनावको समयमा देशभरका राज्य र केन्द्रशासित प्रदेशहरूमा प्रमुख निर्वाचन क्षेत्रहरूको प्रोफाइलको श्रृङ्खलामा आज हामी बिहारको शिवहर सीटको बारेमा जानकारी प्रस्तुत गर्नेछौँ।
शिवहर संसदीय क्षेत्र में एनडीए और महागठबंधन के बीच इस बार सीधा मुकाबला देखने को मिल रहा है। लोकसभा के पिछले 6 चुनावी मुकाबलों में इस सीट पर भाजपा और राष्ट्रीय जनता दल आमने सामने रहे हैं। भाजपा और राष्ट्रीय जनता दल ने 3-3 बार इस सीट पर जीत हासिल की है। इस बार के चुनाव में भाजपा ने शिवहर संसदीय सीट एनडीए में अपने सहयोगी दल जदयू के लिए छोड़ दी है। जदयू ने शिवहर से चुनावी मैदान में पूर्व सांसद लवली आनंद को उतारा है।
नौसेना प्रमुख एडमिरल दिनेश कुमार त्रिपाठीले भारतको तटीय सिमानाको सुरक्षाका लागि भारतीय नौसेनाको अस्तित्व अत्यन्तै महत्त्वपूर्ण रहेको बताउनु भएको छ। श्री त्रिपाठीले सामुद्रिक क्षेत्रका चुनौतीहरूको स्वदेशमै समाधान खोज्न नवप्रवर्तन र प्रविधि अपनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले नौसेना मन्त्रालयका कर्मचारीलाई सुरक्षित वातावरण र नौसेनाले चालेका काउन्टर कारवाहीका बारेमा पनि जानकारी गराउनुभयो। घाटकोपर बिलबोर्ड दुर्घटना प्रकरणमा मुम्बई अपराध शाखाले विशेष अनुसन्धान टोली एसआईटी गठन गरेको छ। यस दुर्घटनामा 17 जनाको मृत्यु भएको थियो भने करिब 75 जना घाइते भएका थिए। अधिकारीहरूका अनुसार एसआईटीका कुल 6 अधिकारीलाई समावेश गरिएको छ। एसआईटीले बिलबोर्डका लागि जिम्मेवार कम्पनीका सञ्चालक भावेश भिडेको घरमा छानबिन गरेको थियो। गत हप्ता मुम्बई क्राइम ब्रान्चले राजस्थानको उदयपुरबाट भावेश भिडेलाई पक्राउ गरी मुम्बई ल्याएको थियो। मुम्बईको घाटकोपर क्षेत्रमा रहेको पेट्रोल पम्पमा राखिएको विशाल बिलबोर्ड 13 मईमा खसेको थियो। महाराष्ट्रको पुणे जिल्लाको इन्दापुर तहसिलमा रहेको उजनी बाँधमा डुङ्गा पल्टिँदा 7 यात्रु बेपत्ता भएका छन्। एक यात्रु सहायक पुलिस निरीक्षक राहुल डोङ्गे पौडेर जोगिएका थिए भने राष्ट्रिय प्रकोप उद्धार बलको टोली उद्धार कार्यमा जुटेको छ। डुङ्गा इन्दापुरको कालिसाबाट सोलापुर जिल्लाको करमाला तालुकको कुगाउँतर्फ गइरहेको थियो। केरलाको तटरक्षक बलले चावक्कडको तटमा माछा मार्ने एउटा जहाजबाट 13 जना मछुवालाई उद्धार गरेको छ। यो जहाजको इन्जिनमा पानी पसेको जानकारी प्राप्त भएको थियो। तटरक्षक पोत आइजिसिएस अभिनवले प्रभावित जहाजका चालक दललाई आवश्यक प्राविधिक सहयोग प्रदान गरेको थियो। पछि जहाजलाई मुनाम्बा बन्दरगाहमा ल्याइएको थियो। विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोस आधोनमले इजरायललाई गाजामा चिकित्सा सेवामा लगाइएको प्रतिबन्ध हटाउन निर्देशन दिनुभएको छ। अधोनमका अनुसार युद्ध प्रभावित क्षेत्रमा लगभग 700 बिरामी अलपत्र परेका छन्। इजिप्ट गाजा क्रसिङ विगत 2 हप्तादेखि बन्द गरिएको छ, जसका कारण गाजामा आपतकालीन स्वास्थ्य सेवा आपूर्ति गर्ने पाइपलाइन प्रभावित भएको उनको भनाइ छ। साथमा गाजाको अवस्था भयावह रहेको समेत उहाँले उल्लेख गर्नुभयो। रुसको सेनाले युक्रेनसँगको सीमा नजिकै सामरिक परमाणु हतियारहरू समावेश गर्ने अभ्यासको पहिलो चरण सुरु गरेको छ। मस्कोले एक विज्ञप्तिमा यो पश्चिमी धम्कीहरूको प्रतिक्रिया रहेको बताउँदै यो अभ्यास युक्रेनको सिमाना जोडिएको दक्षिणी सैन्य जिल्लामा र रुसले दावी गर्ने क्षेत्रहरू समावेश गरेको बताएको छ। यद्यपि अभ्यासको निश्चित स्थान स्पष्ट भने हालसम्म भएको छैन। राजस्थानका अधिकांश भाग विगत 5 दिनदेखि भीषण गर्मीको चपेटामा परेका छन्। आज प्रदेशका अधिकांश स्थानमा दिनको तापक्रम 45 डिग्री सेल्सियस भन्दा माथि मापन गरिएको छ। आज देशका 8 स्थानमा तापक्रम 46 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। प्रदेशभर दिन र रातको तापक्रम सामान्यभन्दा 5 देखि 6 डिग्री बढी मापन भइरहेको छ। मौसम विभागले आगामी 3 दिनका लागि राज्यका अधिकांश भागहरूमा भीषण गर्मीको लहरको रेड अलर्ट जारी गरेको छ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। लोकसभा चुनावका बाँकी 2 चरणका लागि प्रचार तीव्र गतिमा चलिरहेको छ भने विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू मतदातालाई रिझाउन जनसभा र रोड शो गरिरहेका छन्। उपराष्ट्रपति जगदीप धनखड हेलिकप्टर दुर्घटनामा परेका इरानी राष्ट्रपति र विदेश मन्त्रीलाई श्रद्धाञ्जली अर्पण गर्न इरानको तेहरान प्रस्थान गर्नुभएको छ। केन्द्रीय मन्त्री अमित शाहले पाकिस्तान अधीनस्थ काश्मीर भारतसँग रहेको, भारतसँग रहने र भारतले त्यसलाई फिर्ता लिने बताउनु भएको छ। र पन्जाब, हरियाणा, चण्डीगढ, दिल्ली, उत्तर प्रदेश,